म हुँ जनक नेउपाने र आज हामीले एसईई तयारी विशेष कार्यक्रम सञ्चालन गर्दैछौँ र आजको हाम्रो यस कार्यक्रममा साइन्सका एक शिक्षक उपस्थित हुनुहुन्छ। म अब ढिला नगरी उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर। नमस्कार, म पूर्ण लकान्द्रे। आज यो एसटी नेपाल युट्युब च्यानल मार्फत विज्ञान विषयको तयारी विषयमा विशेष एसईई परीक्षालाई लक्षित गरी तयारी गरिएको यो युट्युब च्यानलले तयारी गरिरहेको कार्यक्रममा मलाई विद्यार्थीहरू समक्ष आफ्ना विषयगत रूपमा केही भनाइहरू राख्न पाउँदाखेरि खुसी लागेको छ र विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि यो कार्यक्रम मार्फत अत्यन्तै बढी लाभ उठाउन सक्नुहुनेछ र पक्कै पनि यसलाई फलोअप गर्न सक्नुहुनेछ भन्ने आशा राखेको छु।
धेरै धेरै धन्यवाद सर। अब हामी हाम्रो कार्यक्रमको मुख्य उद्देश्यतिर प्रवेश गर्नेछौँ। सर, एसईई तयारीको सम्बन्धमा विद्यार्थी भाइ बहिनीहरूले विज्ञान विषयका लागि न्युमेरिकलको तयारी कसरी गर्ने र के के कुरामा ध्यान दिनु पर्ला सर?
धन्यवाद सर। सबैभन्दा पहिले त न्युमेरिकल विषयमा विद्यार्थीहरूले जुन गणितीय समस्याहरू छन् विज्ञानसँग सम्बन्धित, त्यसलाई समाधान गर्नको लागि विद्यार्थीहरूले त्यो पाठसँग सम्बन्धित विशेष फर्मुलाहरू भन्छौँ हामी, सूत्रहरू, त्यो तयारी गर्नु पर्यो। त्यो सूत्रहरू तयारी गरिसकेपछि प्रश्नको फिचर्स, प्रश्नको अवस्था, कस्तो अवस्थामा प्रश्नहरू सोधिन्छ, कसरी प्रश्नहरू घुमाइन्छ भन्ने कुराहरू विद्यार्थीहरूले विशेष ख्याल गर्नु पर्यो। र त्यसमा सबै दिएका डाटाहरू, तथ्याङ्कहरू चाहिँ एसआई युनिटमा छन् कि छैनन् त्यो कुरा ख्याल गर्नु पर्यो। यदि छैनन् भने सबैलाई एसआई युनिटमा कन्भर्ट गरिनु पर्यो र तत्पश्चात दिएका सम्पूर्ण तथ्याङ्कको आधारमा हामीले विद्यार्थीहरूले रफमा फर्मुलालाई लेखेर त्यो अनुसारका सबै डाटाहरू इन्भल्भ गर्न सकिन्छ सकिँदैन र कुन चाहिँ डाटा अपुग छ, अधुरो छ, त्यही डाटाबाट चाहिँ त्यसैको भ्यालु चाहिँ हामीले निकाल्ने भन्ने कुरा विद्यार्थीले कन्सेप्टमा राखेर काम गर्न सक्यो भने पक्कै पनि त्यो न्युमेरिकल प्रब्लमहरू विद्यार्थीहरूले जटिल रूपमा दिएका सोधिएका न्युमेरिकल प्रब्लमहरू पनि समाधान गर्न सक्छ जस्तो लाग्छ सर।
धन्यवाद सर। र यसै गरी गिभ रिजनको सवालमा विद्यार्थीले खास दिनुपर्ने आन्सर र छुटाउनु नहुने कुरा के होला सर?
गिभ रिजनको सन्दर्भमा सर धेरै लामो क्वेसन सोधिँदैन र यो छोटो आन्सर हुने खालको क्वेसन हो। यसमा विद्यार्थीले वाइ भनेर अथवा गिभ रिजन जस्टिफाई अथवा जस्टिफाई नभनौँ, यो चाहिँ वाइ भनेर, why WH क्वेसनभित्र why किन भनेर सोधिने क्वेसन हो। यसमा विद्यार्थीहरूले डाइरेक्टली because भनेर स्टार्ट नगरिकन त्यसमा एज we know अथवा सिन्स भनेर त्यसरी चाहिँ सुरुवात गरेर त्यसमा जिस्ट कुरा के भन्न खोजिएको छ, भर्सक त्यसमा केही डाटाहरू, इन्फर्मेसनहरू इन्भल्भ गर्न सकिनेछ, फर्मुलाहरू लेख्न सकिनेछ भने त्यो फर्मुलाहरू इन्भल्भ गरेर त्योसँग रिलेटेड भएर त्यसलाई चाहिँ कम्प्लिट आन्सर दिन सकियो भने त्यसबाट चाहिँ फुल मार्क्स पाउन सक्ने अवस्थाहरू देखिन्छ सर।
त्यसै गरी सर, फिगरको सवालमा कसरी तयारी गर्ने सर? फिगर बनाउँदाखेरि विद्यार्थीले के के कुरामा ध्यान दिनुपर्छ सर, यो पनि बताइदिनुहोस् न।
अब विज्ञान विषय अलि बढी रचनात्मक भएको कारणले उसले बढी मात्रामा ड्रइङ फिगरको प्र्याक्टिस गर्नुपर्ने हुन्छ। फिगर विशेष गरिकन त्यहीँ दिएका प्रश्नमा दिएका फिगरहरू विद्यार्थीले रिड्र गर्नु पर्दैन र नयाँ फिगरहरू फिगरेटिभली डिस्क्राइब गर्ने पर्ने कुराहरू जुन जुन छन्, जुन प्रश्नहरू छन्, त्यसमा सबैभन्दा पहिले विद्यार्थीले फिगर भन्ने बित्तिकै पेन्सिल र इरेजर सम्झिहाल्ने। पेन्सिल एकदमै सार्प बनाएर उसले फिगरलाई एकदमै क्लियर बुझिने गरी, केरमेट नहुने गरी र त्यो मधुरो पनि नहुने गरी बनाउने। र फिगर बनाइसकेपछि कतिपय विद्यार्थीहरूले मैले के देखेको छु भने बल पेनले, डट पेनले चाहिँ लेबलिङ गर्ने, त्यो लेबलिङसम्म पनि विद्यार्थीले पेन्सिलले नै गरोस्। अझ त्यसको तलतिरपट्टि फिगर भनेर चाहिँ यो के को फिगर बनाइँदैछ, जस्तै एज फर इक्जाम्पल यो एमोइबा, एउटा एमिबाको फिगर बनाइरहेको छ विद्यार्थीले, तलतिर चाहिँ नाम फिगरको तलतिरपट्टि मुनिपट्टि फिगर एमोइबा भनेर लेखियो भने त्यो अझै विद्यार्थीहरूको चाहिँ एउटा पूर्णता देखिन्छ र उसको तयारी राम्रो देखिन्छ, अब्बल देखिन्छ र यसबाट पूर्ण फुल मार्क्स प्राप्त गर्न सक्ने अवस्थाहरू रहन्छ सर।
एकदमै राम्रो कुरा उठाइदिनु भयो सर। र विद्यार्थी भाइ बहिनीहरूले विशेष ध्यान दिने, यदि कार्बन डाइअक्साइड ग्यासको ल्याबोरेटरी प्रिपरेसनको फिगर बनाइयो तर तल चाहिँ एमोनिया ग्यासको ल्याबोरेटरी प्रिपरेसन भनेर लेखियो भने त्यतिखेर पक्कै मार्क्समा समस्या हुने रहेछ। सरलाई धेरै धेरै धन्यवाद। र सर, त्यसै गरी फुल फर्म टाइपको क्वेसन कसरी तयारी गर्ने, यसमा स्पेलिङको महत्त्व कति रहन्छ सर?
फुल फर्म भन्ने बित्तिकै सर सर्ट फर्ममा दिएका कुरालाई एक्सपान्ड गरेर लेखिने कुरा हो र यदि त्यहाँनिर स्पेलिङ इरर्स भयो भने विद्यार्थीहरूले फुल मार्क्स पाउन सक्दैन। जस्तै त्यहाँ फुल फर्मको क्रममा चाहिँ IUPAC, write the full form of IUPAC भन्न सक्छ, write the full form of PVC भन्न सक्छ, DDT भन्न सक्छ। ती कुराहरूमा यदि कम्प्लिट एन्सर लेख्न सकिएन, स्पेलिङ इरर्सहरू भयो भने त्यसले गलत एन्सर ठहरिने हुँदाखेरि फुल फर्मको क्रममा चाहिँ स्पेलिङ एकदमै शुद्धता हुनुपर्छ सर।
धन्यवाद सर। र सरलाई मैले यतिखेर एउटा कुरा जोड्न चाहेँ सर, एसईई परीक्षा भन्ने बित्तिकै सरकारी विद्यालयका नानीहरू र प्राइभेट बोर्डिङका नानीहरू हुन्छन् र पढ्ने क्रममा सिडिसीले निर्माण गरेको एउटा जुन पाठ्यक्रम छ त्यसलाई फलो गरेर पढ्नुपर्ने हुन्छ र अनावश्यक कुराहरू पढेर कहिलेकाहीँ आवश्यक कुराहरू छुटाइरहेको यो परिप्रेक्ष्यमा शिक्षक र विद्यार्थीहरूले के के कुरामा ध्यान दिनु पर्ला सर, बोर्डिङ र सरकारी विद्यालयका नानीहरूले?
चाहे त्यो बोर्डिङ स्कुल होस् चाहे सरकारी स्कुल होस्, दुवै तहका विद्यार्थीहरूलाई, दुवै खाले विद्यार्थीहरूलाई सोधिने प्रश्नपत्र एउटै हुन्छ र सिडिसीले निर्माण गरेको करिकुलम जुन ग्रिड छ त्यो ग्रिड अनुसार जान सकियो भने सबैभन्दा राम्रो हुनेछ। र यसको क्रममा शिक्षकहरूले कुन कुन कुराहरू समावेश गरिएको छ, कुन कुन कुराहरू पाठ्यपुस्तकबाट हटाइएको छ, करिकुलमबाट हटाइएको छ भन्ने कुरा अपडेट हुनु नितान्त आवश्यक देखिन्छ र सो अनुसार विद्यार्थीहरूलाई इन्फर्मेसन दिएर अबको तयारीलाई एकदमै पूर्णता गराउन सके सबैभन्दा राम्रो सावधानी र सार्थक पनि बन्न जान्छ सर।
धन्यवाद सर। सरले अत्यन्त महत्त्वपूर्ण कुराहरू गरिरहनु भएको छ र म आफू पनि एकदम खुसी छु र आशा छ विद्यार्थी भाइ बहिनीहरूले पनि पक्कै केही कुरा बुझिरहेका छन् होला। र सर, यतिखेर हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जाँदा जाँदै विद्यार्थी भाइ बहिनीहरूले रुटिनलाई कसरी फलो गरेर पढ्ने अथवा सेटको तयारी कसरी गर्ने अनि व्यक्तिगत हिसाबले परीक्षाको समयमा छुटाउन नहुने कुराहरू के के हुन सक्छन्, यसलाई सरले व्याख्या गरिदिनुहोस् न सर।
हुन्छ सर, अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइरहेका छौँ र यहाँनिर विद्यार्थीहरू अब लगभग कतिपय विद्यालयहरूमा र कतिपय विद्यार्थीहरूले अथवा कतिपय जिल्लाहरूमा विद्यार्थीहरूले सेन्डअप परीक्षा सामेल भइसकेका छन् र कतिपय ठाउँमा विद्यार्थीहरू सेन्डअप परीक्षा लेखिरहेका छन् र यस अवस्थामा विद्यार्थीहरू अब एसईई परीक्षाको तयारीमा एकदमै जुट्नुपर्ने अवस्था छ। हाम्रो यो माघ महिना पनि अन्त्य भइसकेको छ, अब लगभग हुने क्रममा छ र फागुन एक महिना छ। यो एक महिना विद्यार्थीहरूले यति प्रोडक्टिभ उत्पादक बनाउनु पर्ने देखिन्छ। यस समयमा विद्यार्थीहरूले हिजो शिक्षकहरूले पढाउनु भएको कुराहरूलाई, जुन कुराहरू इम्पोर्टेन्ट भनेर इम्फासाइज गरेर दिएका कुराहरूलाई मार्क गरेर पढ्नु पर्यो। अर्कोतिर एसईईका 10 सेट क्वेसनहरू छन् अनि विशेष गरिकन विज्ञान र गणित अलि अप्ठ्यारो विषय पनि हो, त्यसमा अझ बढी अप्ठ्यारो त विज्ञान विषय छ, त्यसमा त प्रत्येक लाइनबाट एउटा एउटा क्वेसनहरू बनिन्छ, प्रत्येक टर्मिनोलोजीबाट एउटा एउटा क्वेसनहरू चाहिँ निकाल्ने गरिन्छ। तसर्थ यसमा बढी समय बढी जोड दिनुपर्ने अवस्था देखिन्छ। प्रत्येक दिन विद्यार्थीहरूले विज्ञान विषयको लागि कम्तीमा 1 घन्टा समय छुट्याउनु पर्ने देखिन्छ र त्यो विद्यार्थीहरूले छुट्याएको समयलाई चाहिँ एकदमै उत्पादक बनाएर एकछिनमा 5 मिनट एउटा विषय, कतिपय विद्यार्थीहरूको बानी हुन्छ 5 मिनट एउटा विषय, 5 मिनट अर्को विषय, 10 मिनट अर्को विषय, त्यसरी होइन, कन्टिन्यू निरन्तर रूपमा यसलाई चाहिँ अनवरत रूपमा समय अरू विषयले नकाटिकन 1 घन्टा पुरा समय दिएर अहिले एकदम अन्तिम तयारीमा लाग्नुभयो विद्यार्थी भाइ बहिनीहरू भने पक्कै पनि यो सार्थक बन्नेछ। र यसै सन्दर्भमा विद्यार्थी भाइ बहिनीलाई मैले अघि 10 सेटको कुरा गरेँ र इन्डिभिजुअल विषयगत प्र्याक्टिस सेटका कुराहरू गरेको छु। ती विषयहरूमा दिएका मोडल क्वेसनहरू, सिडिसीले प्रिस्क्राइब गरेका मोडल क्वेसनहरू, प्र्याक्टिस सेटहरू प्रत्येक दिन एउटा सेट क्वेसन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँको रुमलाई एउटा इक्जाम हल बनाउनुहोस्, तपाईँको वरिपरि भएका फर्निचरका सामग्रीहरूलाई इन्भिजिलेटर बनाउनुहोस्। त्यो यति टाइट इक्जाम छ भन्ने बुझ्नुहोस् र तपाईँको भित्तामा भित्ते गडी हुन्छ, त्यसलाई समय सीमा राख्नुहोस् र तपाईँ 3 घन्टा ठ्याक्कै, अब 3 घन्टा अथवा विज्ञानको विषयमा त 2 घन्टा 15 मिनट बसेर तपाईँले परीक्षा तयारी गर्नुहोस्, एउटा प्र्याक्टिस इक्जाम लेख्नुहोस्। तपाईँ एकदम सबै सामग्रीहरू तयारी गरेर इक्जाम लेख्दैछु, म इक्जाम फेस गर्दैछु, यो इक्जाम फेस गरिरहँदाखेरि मैले यो 2 घन्टा 15 मिनटभित्र मैले यो सबै एन्सरहरू कम्प्लिट गर्नुपर्छ भनेर नर्मलिकन तपाईँ इक्जाम तयारी इक्जाम जसरी लेख्नुहुन्छ इक्जाम हलभित्र गएर त्यही तरिकाबाट लेख्नुहोस्, प्रत्येक दिन लेख्नुहोस्। कम्तीमा तपाईँले 8वटा, 10वटा, 15वटा सेट पुरा रूपमा पूर्ण रूपमा प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि यो एसई इक्जाम तपाईँलाई एकदमै सहज र सरल रूपबाट फेस गर्न सक्नुहुनेछ भन्ने लागेको छ।
र यसै प्रसङ्गमा नि सर, जस्तो विद्यार्थी भाइ बहिनीहरूको अब एक महिना समय सरले भन्नुभएको अनुसार तयारीमा बित्नेछ र एसईको मुखैमा आइसके पछाडि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले फाइनल तयारीका लागि ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुराहरू चाहिँ के के हुन सक्छन् सर?
एसईको मुखैमा आइपुग्दाखेरि नजिकिँदै गर्दाखेरि सर विद्यार्थीहरूले जुन अन्तिम तयारीमा अब विद्यार्थीहरूले सरस्वती हिजो पढेका कुराहरूलाई रिभिजन मात्रै गर्ने हो, त्यसमा उनीहरूले बढी प्रेसर दिएर दिमागलाई बढी तनाव दिएर त्यो हिजो पढेका कुराहरूलाई पनि बिर्सिने सन्दर्भमा जान सक्छन्। यस अवस्थामा विद्यार्थीहरूले बढी आफूलाई तनाव दिन खोजे अथवा त्यो समयमा चाहिँ अब मेरो इक्जाम आइसक्यो अब म कसरी लेख्ने भनेर हताश हुन खोजे भने हिजो पढिएका कुराहरू पनि तयारी गरिएका कुराहरू पनि कन्फ्युजन हुनसक्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई म के पनि सल्लाह दिन चाहन्छु भने यस समयमा राम्रोसँगले खानपानलाई ध्यान दिनुहोस्, आहार विहारलाई चाहिँ राम्रोसँगले ख्याल गर्नुभयो भने तपाईँले कतिपय कुराहरू नखाने कुराहरू हुन्छन्। त्यो समयमा इक्जामको समयमा चाहिँ हामीलाई बढी निन्द्रा लाग्ने समय, बढी थकित हुने खालका खानेकुराहरू खानु भएन, बढी चाहिँ स्वास्थ्यलाई प्रतिकूल असर पर्ने किसिमका खानेकुराहरू खानु भएन। अब इक्जाम आयो भनेर चाहिँ म 12-1 बजीसम्म तयारी गर्छु भनेर चाहिँ रातभरिसम्म चाहिँ तपाईँले तयारी गर्नेतिर लाग्नुभयो भने भोलिपल्टको इक्जाम बिग्रिन सक्ने अवस्थाहरू रहन सक्छ। त्यसो हुँदाखेरि तपाईँ हरेक दिन 6 घन्टा सुत्नुहोस्, नियमित एउटै समयमा सुत्ने, एउटै समयमा उठ्ने र पढ्ने समय पनि त्यही तरिकाले तपाईँले समय मिलाएर पङ्क्चुअलिटी मिलाएर चाहिँ पढ्न तयारी गर्न सक्नुभयो भने तपाईँको परीक्षा सार्थक बन्न सक्छ। र सधैँ तपाईँले टाइम सिड्युललाई एकदमै ख्याल गरेर पढ्नुहोस्। र जाँदा जाँदै म अन्तिममा विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँ यो एसई परीक्षाभर अबको यो एक महिना फागुन र एसई समय परीक्षा समयभर तपाईँले सामाजिक सञ्जालमा फेसबुक लगायतका चाहिँ अब अहिलेको पब्जी गेमहरू यदि प्रयोग गरेर तपाईँ समय बर्बादी गरिरहनु भएको छ भने तपाईँहरूलाई म के सावधानी अपनाउन यो सल्लाह दिन्छु भने तपाईँहरूले त्यो समयभरि मोबाइल टच नगर्नुहोस्। तपाईँको यो उत्पादक समय हो। जहिले पनि हामी भन्ने गर्छौँ, बुढापाकाले भन्ने गर्नुहुन्छ, बगेको खोला फर्कँदैन, समयले मान्छेलाई पर्खँदैन भने जस्तै यो समय मौका आउँछ पर्खिँदैन। र यो समयमा भोलि तपाईँले एक वर्ष पर्खिएर चाहिँ एसई इक्जाम लेख्नु पऱ्यो भने तपाईँको एउटा उत्पादक समय, एक वर्षभरिको उत्पादक समय बित्नेछ। र यो समयलाई सार्थक बनाउनको लागि तपाईँले अत्यन्तै मेहनतका साथ अत्यन्तै लगनशील भएर जिम्मेवार भएर तपाईँको बुबा आमाको मेहनत, परिश्रम र लगानीलाई खेर नजाने हिसाबबाट एसई तयारी गर्नुहोस्, पक्कै पनि तपाईँको लक्ष्य पुरा हुनेछ।
दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो साइन्सका एक शिक्षक जसले आफ्नो जीवनमा 12-13 वर्षसम्म साइन्स विषय पढाइरहनु भएको छ र यहाँहरूलाई आफ्नो अनुभव पस्किनुभयो। र आगामी समय हामी यस्तै अन्य विषयका ज्ञाताहरूसँग कुराकानी गर्नेछौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेललाई दबाउनुहोस् ताकि नयाँ नयाँ भिडियोज या नोटिफिकेसन्सहरू यहाँहरूले पाउन सक्नुहुन्छ। लाइक, कमेन्ट्स र सेयरको पनि हामी आशा गर्दछौँ। र सर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर, जनक सर हजुरलाई र एसटी नेपाल युट्युब च्यानललाई पनि यहाँसम्म आएर मैले आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्त, धन्यवाद, नमस्कार।